फाइनली बाइक बनाऊ, मामा र मामाहरू जाँदै बाइक बनाएर यो त चढाउनु बाइक। अगाडिको माहौल चाहिँ यस्तो छ अहिले, साँझ परेर राइट साइड परेर गाडीहरू मस्त। Hello guys, good morning, welcome in our new vlog. आइबुजहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिकठाक छु। म चाहिँ अहिलेतिर उठेर च्याट्ट फ्रेस भएर अनि आज चाहिँ यो खान्छु गाइज। अनि सामान्य मान्छेहरूले देख्न सक्नुहुन्छ बिहान बिहान ट्याक्क धुप सुप बाल्यो मन्दिरमा, लाइट साइट बाल्यो, मन्दिर भगवान्को दर्शन गरौँ गाइज। इच्छा कामना पुरा होस्, मेरो पनि र हजुरको पनि पुरा होस्। गाइज सामान्य हजुरले देख्न सक्नुहुन्छ अहिले बिहान बिहानको मौसम चाहिँ यस्तो छ, घामसाम लाएर गाडीहरू मस्त पारामा गुडेर राखान्, वरिपरिको माहौल यस्तो छ। ट्याक्क उहाँ चाहिँ विद्यार्थीहरू हिँड्दैन, मान्छेको यात्रा अगाडि सामान्य सिधा पोखरी भइहाल्यो। त गाइज कति मस्तको भ्यू देखेको कि सामान्य मौसम अहिले यस्तो छ, घामसाम लाएर अनि माथिपट्टिको निलो र सेतो भ्यू देखिरहेछ। अनि पोखरीमा चाहिँ यस्तो छाल आइरहन माछाहरूको सर्पहरूको यस्तो छ। हेर्नु यहाँ त पुरै खाली छ, कोही आउनु खासै, अब आउनुहुन्छ होला, सुनसान छ अझै त, अझै त्यस्तो केही छैन। सामान्यमा घाम उताको देखियो होला हजुरलाई। अन्त यहाँ परेवा हो कि के मऱ्यो, चरा मऱ्यो पनि रहेछ यस्तो बिचरा हेर्नु, घाम आइरहेको माछा हेर्नु त ठ्याक्क अगाडि निस्क्यो। यता नि अनि यत्रो माछा रातो रातो खालको। म चाहिँ फाइनली अहिले चाहिँ यस भाजु पोखरीभित्र आइसकेँ होइन। आजसित लगभग धेरै चाहिँ भयो कि यहाँ मैले चाहिँ लगभग दिनमा एकचोटि त आइसक्थेँ बिहान साँझ गर्दा होइन, अनि आज पनि आइरहु। अनि सामान्यमा हेर्न कति मस्तको भ्यू देखिरह। अनि यहाँ चाहिँ यो पोखरी भइहाल्यो, भाजु पोखरी यस्तो छ। अब यहाँ चाहिँ मस्त पारामा मैले हिँडेर इन्जोय गर्छु, राउन्ड हान्छु, हजुरले हेर्दै हेर्नु र के के भिडियोहरू देखाउँछु होइन। म नि मन शान्त भुलाउनुको लागि आएको कि आज कस्तो साइको जस्तो भयो म त गाइज यार होइन। अनि मन शान्त गर्न रमाइलो गर्नु लागि म नि आएको, हजुरलाई नि हेर्दै रमाइलो गराउँछु। हजुरहरू नि यहाँ आउनु भ्याएसम्म आउनु होला, नआउनु भ्याए त फेरि यहीँ भिडियो हेरेर रमाइलो गर्नु होला। त्यही त अनि मन शान्त भुलाउन आनन्द इन्जोय गर्नु त हो नि गाइज आउने। त्यही अनि सामान्यमा चाहिँ निलो र सेतो पाराको अनि यस्तो छ। अनि यहाँ चाहिँ कति राम्रो फुलहरू के होइन, फुल आउँदा नि पातै हिजो कति राम्रो हेर्न फुल खालको यस्तो यस्तो छ। उहाँ सामान्यमा कति मस्तको भ्यू छ वरिपरिको, मान्छेहरू अब हल्का फुल्का आउनु लाग्नु भयो भनौँ। त्यही हो, त्यही गाइज म चाहिँ अब इन्जोय गर्दैछु र के के देखाउँछु अगाडि हेर्दै जानु होला। र माथि सर वरिपरिको भ्यू अहिले चाहिँ यस्तो छ, साँझ साँझ परेर ए अहिले चाहिँ बेला बेला भयो गाइज सरी। अनि यस्तो छ यो वरिपरिको मान्छेहरू अब हल्का फुल्का आउँदै हुनुहुन्छ, आफ्नो गन्तव्यतिर जाँदै हुनुहुन्छ, बस्नु भयो यस्तो छ यतातिर। उतै गयो गाइज, उतातिर हजुरले देख्न सक्नुहुन्छ सर र बारामा कति राम्रो भ्यू सामान्यमा नि त गाइज। फाइनली म चाहिँ यहाँ गेटबाट प्रवेश गरिसकेँ भित्र होइन। अनि यहाँ चाहिँ मन्दिर भइहाल्यो सामान्यमा हो होइन। यहाँ चाहिँ नागको मूर्ति हो त्यहाँ अगाडि। अनि यहाँ चाहिँ यस्तो बाटो छ। मेरो पैदल यात्रा चालु भयो। अनि मैले भिडियो बनाएको क्यामेरा मोबाइल छोपेको यसरी होइन, म पनि देखियो छायामा गाइज। अनि यहाँदेखि वरिपरि यस्तो छ, यस्तो देखिन्छ। अहिलेसम्म यहाँ कोही आउनु छैन गाइज, अहिले बिहान पखतिर अब आउनु होला। एकजना चाहिँ दुईजना चाहिँ भर्खर जानुभयो, त्यही हो। ल गाइज अब यहाँबाट माछा हेरौँ है कति धेरै निस्किँदैछन्। माछा भन्दा नि पहिला चरा यस्तो मजाले उडेछ। माछा त खै देखिन्छन् जस्तो लाग्दैन गाइज मलाई त अहिले। दाना पनि यहाँ रहन्छ कि गाइज, नत्र दाना किनेर हाल्दैन हुन्थ्यो। दाना हाल्दै भएर आउँथ्यो, नत्र त यो सिँढी हो क्या गाइज, ऊ माछा छ हल्का गाइज। अन्त माछा हल्का देखियो होला सर उता यता नि रहेछ एउटा यहाँ त्यहाँनिर छ, त्यहाँनिर चल्नको चाल्दै चाल्दै गयो उता। खासै देखिनन् कि गाइज अहिले त। यो त नि यस्तो तल तल गयो गाइज, खासै निस्किएनन् क्या। दाना साना उयो चारो सारो हाल्दै पार अब निस्किन्थ्यो क्या, चारो फेरि यहाँ रहन्छ गाइज, यहाँ पर किनेर हाल्दैन नि त। त्यही भएर मान्छे माछा अलि निस्किने गाह्रै हुन्छ कि गाइज। घामको बस परिरहेको मेरो हो गाइज। वरिपरि ट्याक्क त्यहाँदेखि घाम लाहा सामान्यमा। अनि त्यसपछि वरिपरिको भ्यू कति मस्तको देखियो कि यहाँ हेर्न, म त हेर्दै भ्यू डाँड लाग्यो कि गाइज, हेरिराखौँ जस्तो। अन्त कति राम्रो क्लियर देखियो पुरै सफा पारामा। भित्र प्रवेश गर्नलाई। अनि यहाँ चाहिँ यस्तो भगवान्को मूर्ति, अनि यता पनि, अनि गाइज यता पनि के त्यो मूर्तिको खाने हो नि त भक्तपुर गाइज। अनि टक्कै यहाँभित्र चाहिँ शिवलिङ्गको मूर्ति कति मजाको। त्यो झ्यालको चरबाट देखायो, त्यही भएर खासै देखेन क्या, अलिकति मिलेर हल्का हल्का चाहिँ देख्यो गाइज, हेर्नुभयो होला। अनि यहाँ चाहिँ यो पूजासुजा गरेको यस्तो मूर्तिहरू ठ्याक्क भयो। पुरै बुट्टै बुट्टाकै सर यस्तो भएपछि पुरै के काठै काठको बनाएको यस्तो डिजाइन खालको हेर्नु कति राम्रो गाइज। मन्दिर त आइयो, मन्दिरको दर्शन पनि त गर्नु पऱ्यो नि होइन गाइज। त्यसको यहाँ पुण्य मिल्छ त नि होइन। ल मेरो मलाई आशीर्वाद लाग्छ र अरूलाई नै आशीर्वाद लाग्छ गाइज। ल मन्दिरको मस्त बारामा हेलिकप्टर उड्दै उड्दै हेर मजाको भ्यू। अनि यस्तो बारामा अनि।
सर र यहाँ त गाइज लास्टै हेलिकप्टर उड्ने, कतिखेर यताबाट आउँछ, कतिखेर उता, सेकेन्ड सेकेन्डमा चल्छ यहाँ त। ए उडेर गइ पुगिसक्यो। मूर्तिको गाइज कति ठुलो हेर्नु न, यत्रो जुम गरेर देखाउँछ हजुरलाई हेर्नु। कुन नागको मूर्ति होला गाइज, शेष नागको होइन र यो। घाम लाहा। अनि म चाहिँ यता हो मस्त यहाँदेखि घाम तापेको बिहान त होइन। अनि लगभग 10:30 जति भयो। बिहान घाम तापेपछि भिटामिन पनि पाइन्छ कि, त्यही भएर यस्तो म घामसाम ताप्छु है त। बिहान यसो घामसाम तापेँ अनि मेडिटेसन जप सप नित्यकर्महरू पनि गरिसकेँ। अनि त्यसपछि यसो फ्रेस भएर आनन्द इन्जोय लिएर अनि म चाहिँ फर्किँदैछु यहाँबाट गाइज। अनि म पनि पछाडि देख्न सक्नुहुन्छ हजुरले, केटाहरू पनि छन् अरू फोटोसोटो इन्जोय गर्न आउनु उहाँहरू नि। त्यही अब म चाहिँ जाँदैछु यहाँबाट, फेरि अगाडि हेर्दै जानु है त गाइज। यस्तो छ अगाडिको माहौल। सामान्यमा चाहिँ हवाईजहाज चढिरह, ऊ हल्का फुल्का देखियो होला ऊ। त्यतातिरको माहौल गाडीहरू मस्त पारामा गुडिरहन्, पुरै भिड बढाएका छ यहाँ चाहिँ। अनि यत्रो गाडीहरू पार्किङ पनि छन्। सामान्यमा भ्यू मस्तको देखिरह, दनादन छ मान्छेको एकदम जाम भयो बाटो यस्तो छ। म चाहिँ यता छु अनि यता चाहिँ चौर भइहाल्यो होइन। अनि उहाँ चाहिँ यत्रजना के विद्यार्थी भाइहरू साथीहरू भनौँ न, यत्रजना सब इन्जोय गरिरहन्, चौरमा मस्त बसिरहन्, खेलिरहन्। यत्र सर्लक्क उहीँसम्म कति धेरै हेर्नु गाइज। उता फुटबल भलिबल के केहरू खेलिरहन्, उता फुटबल भइहाल्यो, उता बसिरहन् यस्तो मस्तको। उहाँ गाइज सामान्यमा सैनिकको गेट भइहाल्यो। अनि भित्र त्यत्रजना साथीभाइ बहिनीहरू विद्यार्थीहरू हुनुहुन्छ होइन, छन् भनौँ न। अनि के के खेल्ने कुराहरू छ गाइज त्यहाँ त लास्टै धेरै खेल्ने कुराहरू त। सैनिक महाविद्यालय रहेछ यहाँभित्र, त्यस्तो छ है। मन्दिर भइहाल्यो यता सर र उता चाहिँ बाटो भयो, गाडीहरू गुडिरहन्। गाइज यहाँ सिद्ध पोखरीभित्र यस्तो छ मान्छेहरूको भिड बढाएका, रमाइलो छ यस। कोही डुङ्गासुङ्गा खेल्नु हो उता, इन्जोय गर्नु हो, यत्र मान्छेहरू हुनुहुन्छ। कोही उता बस्नु हो, यस्तो छ यताको बाटो, फोटोसोटो खिच्नु हो, रमाइलो गर्नु हो, यस इन्जोय गर्नु हो। माथि पारीको भ्यू हेर्न सक्नुहुन्छ हजुरले। घुम्न आउनु हो गाइज चाहिँ हजुरले देख्न सक्नुहुन्छ, घुम्दै उता जाँदै हुनुहुन्छ। यहाँ चाहिँ कति मस्तको घाम देखिरहेको क्या, अनि यस्तो छ वरिपरिको भ्यू। धेरै मेरो पछाडि मान्छेहरू देखिरहनु सर भित्र मान्छे आउनु गर्नु हो। अनि त्यो स्कुल भइहाल्यो ठ्याक्क अगाडि चाहिँ अन्य विद्यार्थीहरू छन्। स्कुललाई चाहिँ गाइस यो त मलाई थाहा थिएन र भवन भनेको थिएँ, स्कुलै चाहिँ भित्र खेलिरहनु देख्न सक्नुहुन्छ। म चाहिँ यस्तो हल्का घाम अस्ताइसक्नु ला, वरिपरि यस्तो छ। त्यो पोखरी भइहाल्यो, मान्छेहरू हुनुहुन्छ भित्र होइन। वरिपरि यस्तो छ अहिले चाहिँ माहौल। हावा हल्का फुल्का सिर्र चल्यो, चराचुरुङ्गी आफ्नो वासस्थानतिर जाँदै। गाइज बाहिरको साँझ परेपछि माहौल देख्न सक्नुहुन्छ हजुरले। गाडीहरू यस्तो लास्टै जाम भयो क्या हेर्नु न, ठिमी जाने भनेर हिँडेको लास्टै जाम भएर यस्तो फस्यो बिच। अन्त गाइज लास्ट जाम छ त, हस्पिटल गाडी आइछ, अरू यस्तो यस्तो जान्। ठुलो गाइज गाडी चलिरह अगाडि, यस्तो छ अगाडिको माहौल, यस्तो भिड बढाएका गाडीहरू गुडिरहन् मस्त पारामा, लाइट साइट बलिरह गाइज। यताको माहौल यस्तो छ। गरेर उठिसकेँ अनि त्यही हो रोड होइन। अनि यताको बाइक चाहिँ यो गाइज बनाएर रेडी पसल यही हो। उहाँ मामा चाहिँ गफ गर्दै हुनुहुन्छ उहाँ अङ्कलसँग। ल गाइज फाइनली बाइक बनाऊ, मामा र मामाहरू जाँदै बाइक बनाएर मेरो त चढाउन बाइक मामालाई। अगाडिको माहौल चाहिँ यस्तो छ अहिले, साँझ परेर लाइट साइट बलेर गाडीहरू मस्त। हेरेर इन्जोय गर्नु।
तपाईँहरूले कस्तो देख्नु भएको थियो?
कुन हो भाटभटेनी अरे? यो होइन अगाडि यो भाटभटेनी हो, पुरानो जलेको जेनजी आन्दोलनमा गाइज।
यो भाटभटेनी।
अनि यो बनेको कुन हो? यो बन्न लाग्यो यो होइन नयाँ। यस्तो छ गाइज यताको माहौल,
ए लास्टै भिड छ है। बुढाले बाइक राम्रै बनाउनु रहेछ के बाबु? बाइक लिएर आउँदै बुढे। ल किन खाना खानु कता आउनु?
कस्तो छ देखा लाइट साइट उता Welcome छ।
राम्रो लाग्यो। यहाँ ग्यारेज छ, बाइक बनाउन आउनु होला भनेर।
ग्यारेज छ, बाइक बनाउन आउनु होला। यहाँहरू के हो?
यहाँ ठुलो गाडी।
यहाँ चाहिँ बस पार्क हो गाइज, गाडी चढ्न आउनु होला।
यो बस पार्कको पुल भन न यहाँ।
यहाँ चाहिँ यस्तो बस पार्कको पुल ट्याक्क गाइज।
यो बस पार्कको पुल भन न।
ए सरेन त यता ऊ उहाँ त कति राम्रो कस्तोको अगाडि। भोलि आयो गाइज। पोखरी होटल त्यही हो गाइज। अगाडि हो होटल त्यही हो गाइज। अनि त्यही हो आजको मेरो भ्लग यति नै। थप बाँकी अर्को नयाँ भ्लगमा देख्नुहुन्छ। त्यससम्म हजुर इन्तजार गरेर जुन मेरो भ्लगको नाम छ नि जीवन मणि भ्लग, त्यो जुन हजुरहरूले अन्तिमसम्म हजुरलाई उहाँहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु मनबाट नै। यो हजुरलाई मेरो भ्लग मन परेमा लाइक गरिदिनु, च्यानल हुन्छ नि सब्सक्राइब गरिदिनु, साथै हजुरले सेयर गर्नुहोला। हजुरको सानो सानो माया सपोर्टले गर्दाखेरि म हामीहरू सबैजना अगाडि बढ्न सक्ने नत्र सकेन। त्यही भएर आजलाई यति, थप बाँकी फेरि भोलि नयाँ भ्लगमा देखाउन सक्दै त्यससम्म हजुरले इन्तजार गर्नु। यो भ्लगलाई एडिट गर्छु भने love you guys, take care guys, tata bye, good night.
For you.